तपाईको मोबाईलमा भएको कन्ट्याक्ट लिस्ट तथा म्यासेजहरू सुरक्षित छ त? कि अरू कसैले तपाईका गोप्य म्यासेज तथा नम्बरहरू गैरकानुनी ढङ्गले चलाइरहेका छन्, जुन कुराको बारेमा तपाईलाई पत्तै छैन? यसरी तपाईका गोप्य इन्फर्मेसनहरू तपाईलाई जानकारी नभइकन अरूहरूले चलाइरहेका हुन सक्छन्। कसरी हुन्छ त यस्तो? थाहा पाउनको लागि तपाईले पुरा भिडियो हेर्न जरुरी छ। नमस्ते साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ पहिलो किरण अनलाइन टिभी। तपाईको फोनमा कसैको जरुरी फोन नम्बरहरू तथा म्यासेजहरू सेभ गर्नुहुन्छ र तपाईलाई थाहा नै नभइकन यस्ता नम्बर, म्यासेज इभन तपाईको फोनमा भएका अन्य फोटोहरू, भिडियोहरू तथा तपाईका गोप्य इन्फर्मेसनहरू अरूले नै चलाइरहेका हुन्छन्। जस्तो कि तपाईले फोनमा इन्टरनेट कनेक्सन त पक्कै गर्नुहुन्छ अनि विभिन्न एप्लिकेसनहरू पनि पक्कै इन्स्टल गर्नुहुन्छ, तर तपाईको फोनमा भएको 70% एप्लिकेसनहरू सुरक्षित हुँदैनन्। तपाईले त आफ्नो सेवा सुविधाहरू सजिलो बनाउनको लागि त्यस्ता एप्लिकेसनहरू इन्स्टल गर्नुभएको हुन्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया झर्को नमानिकन रातो सब्सक्राइब लेखिएको बटन थिच्नुहोस् र नजिकै रहेको घन्टीको चिन्हमा थिची अलमा थिच्नुहोस्। यसो गर्दा हाम्रो नयाँ भिडियोहरू तपाईले तुरुन्त हेर्न पाउनुहुन्छ। धेरैजसो एप्लिकेसनले तपाईको मोबाईलमा भएको सबै डाटाहरू अटोमेटिक क्याच गरेर इन्टरनेटको दुनियाँमा ट्रान्सफर गरिदिन्छ। अब आफ्ना सम्पूर्ण डाटाहरू इन्टरनेटमा गइसकेपछि तपाई लगायत तपाईको फोन पक्कै पनि सुरक्षित भएन। जस्तो तपाईलाई ट्रु कलर एप त थाहा नै होला। तपाईले आफ्नो मोबाईलमा ट्रु कलर एप हालिसकेपछि तपाईको मोबाईलमा भएको सम्पूर्ण कन्ट्याक्ट लिस्ट र म्यासेजहरू अटोमेटिक ट्रु कलरको सर्भरमा सेभ हुन्छ र अब तपाईले ट्रु कलरलाई आफ्नो मोबाईलबाट हटाए पनि तपाईको कन्ट्याक्ट लिस्ट तथा म्यासेजहरू ट्रु कलरको सर्भरबाट डिलिट हुँदैनन्। अझ अन्य यस्ता एपहरू पनि छन् जुन एपहरू मोबाईलमा हाल्दा तपाईको फोटो, भिडियो र अन्य डाटाहरू पनि उनीहरूको सर्भरमा अटोमेटिक गइसकेको हुन्छ। त्यसकारण यस्ता एपहरू मोबाईलमा नचलाएकै बेस हुन्छ। अझ फेसबुक, युट्युब जस्ता सोसल साइटहरूमा विभिन्न पोलहरू राखिएका हुन्छन्, जस्तो त्यसमा तपाईलाई विभिन्न प्रश्नहरू सोधेर यस र नो मा क्लिक गर्न लगाइन्छ अथवा एन्सर भन्न लगाइन्छ। त्यस्तोमा तपाईले क्लिक गर्नुभयो भने तपाईको एक क्लिकमा तपाईको सम्पूर्ण डाटाहरू इन्टरनेटको दुनियाँमा जान्छ। यसरी तपाईको मोबाईलमा भएको सम्पूर्ण डाटाहरू क्याप्चर हुन्छ र तपाईको मोबाइल ह्याङ हुने अथवा ह्याक हुने पनि हुन्छ। प्राय फेसबुकमा देखिने एपहरू जस्तै फोटो यस्तो बनाउनुहोस्, तपाई को जस्तो देखिनुहुन्छ, तपाईको भविष्यको घर गाडीहरू कस्तो हुन्छ भनेर सेयर गर्न लगाइन्छ। यसरी तपाईले सेयर गरिसकेपछि तपाईको मोबाइल सुरक्षित नरहन सक्छ। त्यसो भए अब के फोनमा कुनै एप नहाली बस्नु त? तपाईको मनमा पक्कै पनि यो प्रश्न उब्जिएको होला। यसको समाधान यस्तो छ। जथाभावी एप नहाल्ने। तपाईले आफ्नो मोबाइलको स्क्रिनमा यो एप्लिकेसन हाल्नुस् र ऊ एप्लिकेसन हाल्नुस् भनेर विभिन्न विज्ञापनहरू देखाइरहेको हुन्छ। त्यस्ता एप्लिकेसनहरू नहालेकै बेस हुन्छ। तपाईले मोबाइल चलाउँदा विभिन्न विज्ञापनका लिङ्कहरू पनि आइरहेका हुन्छन्। त्यस्ता लिङ्कहरूमा जथाभावी क्लिक नगर्नुहोस्। फेरि आफ्नो कन्ट्याक्ट लिस्टमा आफ्नो एटिएमको पिन, विभिन्न पासवर्ड, सिम्बल नम्बरहरू बिल्कुलै सेभ नगर्नुहोस्। बरु सम्भव हुन्छ भने त्यस्ता कुराहरू डायरीमा टिपेर राख्नुहोस्। यस्तै यस्तै विभिन्न सुरक्षित विधिहरू अपनाई आफ्नो मोबाइललाई सुरक्षित राख्न सक्नुहुन्छ। अन्त्यमा यो भिडियोलाई लाइक गरी धेरैभन्दा धेरै सेयर गर्नुहोस् र अरू पनि यस्तै महत्त्वपूर्ण जानकारी लिनको लागि रातो सब्सक्राइब लेखिएको बटन थिच्नुहोस् र नजिकै रहेको घन्टीमा पनि थिच्नुहोस्।